ललितपुरको लेले गाविस वडा नम्बर 3 का साइला नेपाली। दलित अधिकार कर्मीहरूले शोषणको उपमा दिँदै आएको बालीघरे प्रथामै उनी पनि लुगा सिउँछन्।
एक वर्षदिनमा एक पाथी बाली एउटाको दिन 10 जना छन् भने 11 पाथी आउँछ, अर्को के आउँछ र त्यति हो। सबै सितो भएर घैला भर्ने जम्मा हुँदाखेरिमा दुई चार मुरी अन्न हुने मात्रै हो, काम गर्न सके हुने। जान्छन् 17-18 जना जान।
जातीय विभेदलाई 2020 सालको मुलुकी ऐनले नै अन्त्य गरिसकेको छ। 47 सालको संविधानदेखि अन्तरिम संविधानसम्म पनि यो कुरा छुटेको छैन।
अर्को के आउँछ र
अन्तरिम संसदले समेत नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेको छ। तर साइला नेपाली भने अझै पनि संविधान, कानुन र अन्तरिम संसदले उहिले हटाइसकेको उही पुरानै गुनासो सुनाउन बाध्य छन्।
हामीलाई त अब सबै समस्या एउटै भइदियो हुन्थ्यो, तल माथि होस् अरू कुनै नहोस्, एउटै होस् भन्नेमा छ कि। अब कोही भन्छन् तलको माथि भन्ने अहिलेसम्म भन्दै छैन भन्ने। अब त्यसलाई के भन्ने, त्यसलाई काट्दा पनि भएन, मार्दा पनि भएन। ऊ भनिरहन्छ, हामी काम गरिरहन्छौँ। अलि नराम्रो लाग्छ कि मनमा त। अब कुकुर पस्नु हुने, हामी पस्नु नहुने भएपछि त अलिकति मन त खिन्नै हुन्छ नि।